जब बेटे ने अदालत में अपनी अम्मी का कान काट लिया तो सब हैरान रह गए, लेकिन असली कसूरवार कौन था? एक बस्ती में एक छोटा सा लड़का रहता था। बचपन से ही उसकी कुछ आदतें ठीक नहीं थीं। एक दिन वो मदरसा से अपने साथी की पेंसिल चुराकर घर ले आया। उसने खुशी से अपनी अम्मी को दिखाया। अम्मी ने उसे डांटने के बजाय मुस्कुराकर कहा, "वाह बेटा, तुम तो बड़े ज़हीन हो।" लड़के को एहसास हुआ कि उसने कोई गलत काम नहीं किया। कुछ दिनों बाद वो किसी की किताब उठा लाया। अम्मी ने फिर उसे शाबाशी दी और कहा, "मेरा बेटा बहुत होशियार है।" धीरे-धीरे उसकी हिम्मत बढ़ती गई। वो बाजार से छोटी-मोटी चीजें चुराने लगा। अम्मी हर बार उसकी हौसला अफजाई करती रहीं। वक्त गुजरता गया। वही मासूम बच्चा जवान होकर एक मशहूर चोर बन गया। एक दिन उसने बड़ी चोरी की, लेकिन इस दफा वो पुलिस के हाथों गिरफ्तार हो गया। लोग तमाशा देखने के लिए जमा हो गए। जब पुलिस उसे ले जा रही थी, उसने कहा, "मुझे अपनी अम्मी से आखिरी मुलाकात करनी है।" अम्मी रोती हुई उसके पास आईं। लड़का झुका जैसे कुछ राज की بات کہنا چاہتا ہو، لیکن اچانک اس نے اپنی امی کے کان کو دانتوں سے زور سے کاٹ لیا۔ خون نکل آیا۔ لوگ حیران رہ گئے۔ کسی نے پوچھا، "تم نے اپنی امی کے ساتھ ایسا سلوک کیوں کیا؟" لڑکے نے جواب دیا، "جب میں نے پہلی دفعہ چوری کی تھی، اگر اس وقت آپ نے مجھے روکا ہوتا، ڈانٹا ہوتا، سزا دی ہوتی، تو آج میں اس حال میں نہ ہوتا۔ آپ نے مجھے شاباشی دی، میری ہمت بڑھائی، آج میں مجرم بن گیا۔ اس انجام کی ذمہ دار آپ بھی ہیں۔ امی شرم اور ندامت سے روتی رہیں، لیکن اب بہت دیر ہو چکی تھی۔ اولاد کی چھوٹی غلطی کو نظر انداز کرنا بڑے فتنے کی بنیاد بن سکتا ہے۔ صحیح تربیت ہی اصلی دولت ہے۔ والدین کی لاپرواہی اولاد کی زندگی تباہ کر سکتی ہے۔